अनि संसदीय पार्टीले, हर्क साम्पाङको पार्टीले?
अब यसको चाहिँ के छ भने यो अब शङ्कास्पदै कुरो के देखिन्छ भने उनी त्यो आफै चुनावमा उनी पछारिन पनि सक्छन्।
ए, हर्क साम्पाङले चुनाव हार्न सक्छन्?
किनभने उनले धेरै इच्छा प्रधानमन्त्री मै हो भनिराखेका हुनाले होइन, त्यो चाहिँ अलि अतिशयोक्ति भयो। त्यो मान्छेहरूले त्यो कुरा सुन्दा नि पत्याएका नि छैनन्, पचाएका नि छैन।
ए होइन, केपी ओली प्रधानमन्त्री बन्छ कि बन्दैन अब?
होइन, मैले त केपी ओलीको सम्भावना देख्दिनँ।
अब सक्यो केपी ओलीको? अब चारचोटि प्रधानमन्त्री भए सक्यो उनको अब।
होइन, तपाईँलाई एउटा कुरो भनौँ, यो फेरि केपी ओली भयो भने देशमा होइन योभन्दा ठुलो घटना घट्न सक्छ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
जाडो छ, अलिकति लकलक कामी राख्नु भएको छ होइन, तैपनि छोटो कुराकानी गरौँ होइन।
होइन, कामै होइन।
ए के छ अब देशको परिस्थिति? अब हुँदा हुँदा चुनाव त हुने नै भयो बुवा अब।
होइन, चुनाव त अझ यिनीहरूले कुनै बहाना पाइन्छ भने रोक्ने नि खोजेका छन् होइन।
हजुर, ए अझै रोक्न खोजिरहेछन्?
रोक्न खोजेका छन्, तर अब रोकिन अलिक गाह्रो हुन्छ।
हो
अब काहीँ फेरि यस्तो छुटपुट घटना अब यो चाहिँ चुनाव हुनुभन्दा एक हप्ता अगाडिसम्म घट्दाखेरि पनि चुनाव चाहिँ रोक्ने यिनीहरूले प्रयास गर्छन्।
हो। होइन, एमाले त भन्यो नि होइन, के हो संसद पुनर्स्थापनाको विषयमा अहिलेसम्म के हो? अब प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत बिरामी भएको छ भन्ने खबरहरू आएको छ, के हो सर्वोच्च अदालतले अब बिरामी भएकै बाहनामा अथवा भनौँ न त्यही भाषा प्रयोग नगरे पनि छिटो निर्णय दिनु पर्यो, संसद पुनर्स्थापनाको विषयमा अदालतले छिटो निर्णय सुनाउनु पर्यो, यसरी देशलाई अन्यलमा राख्न मिल्दैन भनिरहेछन्। एमाले त छिटोभन्दा छिटो संसद पुनर्स्थापना होस्, चुनाव नहोस् भन्ने आज पनि बाहिर उनले तयारी गर्यो भने भित्री चाहना चाहिँ चुनावै नहोस् भन्ने छ एमालेको होइन? कि कसरी हेर्नु भएको छ?
हो, त्यो ठिक हो त्यो तपाईँले भने, किनभने यो चुनाव अहिले चाहिँ यो ओलीकै कारणले होइन 23-24को घटना घटेको र होइन अब के छ भन्दा जेनजीहरूको पनि तार हो होइन, त्यो ओली नै बन्छ अहिले, अरू कोही त्यस्तो बन्ने म देख्दिनँ होइन।
हो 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 हो
अब काङ्ग्रेसको चाहिँ के छ भन्दा अब यो गगन चाहिँ नि अलिकता नयाँ भएको हुनाले अब यसको चाहिँ के छ भने काङ्ग्रेसकोमा यिनीहरूले सक्दैनन् त्यति होइन।
हो हजुर हो।
अब प्राइम मिनिस्टर हुन्छ भन्या हुनाले उसलाई त्यहाँ अलिक सहयोग पनि जुट्न सक्छ।
होइन, गगन थापाले चुनाव जित्छन्?
होइन, उसको त अब त्यो त चुनाव त जित्नै पर्यो नि, प्रधानमन्त्री हुन खोजेको मान्छे चुनाव नजित्ने भन्ने हुँदैन होइन।
होइन, मान्छेहरू अब आत्मदाह गर्छु उनलाई हराएनन् भन्न थालिसके। राज्यसभाकै डाक्टर अमरेश कुमार सिंह छन्।
होइन, त्यो आत्मदाह गर्ने भन्ने कुरा त्यो चाहिँ त्यो गलत कुरा हो। आत्मदाह त्यहाँ हुँदैन हुँदैन होइन।
होइन, अब कसैलाई जिताएर कसैलाई आत्मदाहमा पुर्याउनु पनि त राम्रो होइन नि।
होइन, चुनाव हारे पनि त्यो उसले चाहिँ के अरे जिते हारे पनि आत्मदाह चाहिँ हुँदैन।
हो, चुनावी स्टन्ट मात्रै होइन, सस्तो प्रचारबाजी होइन।
त्यो एउटा उसले स्वास्थ्य प्रचार त्यो किन गरे भन्दा
कहिलेकाहीँ लाङ्गै टी सर्टै खोलेर पुरै स्यान्डु खोलेर पनि संसद भवन रमिता देखाएको थियो अमरेश कुमारले त।
होइन हो, त्यो पनि नौटङ्की बाजै हो मान्छे त होइन।
हजुर हजुर।
अब त्यसको चाहिँ के छ भने अब भारतीय रको चाहिँ त्यो अलिकता होइन त्यो लिस्टैमा भएको मान्छे हो होइन।
आफैले भन्थे यसो रमा काम गरे अब मैले भन्थे त पहिला त उनले।
होइन, त्यो त्यही भएर त देख्नु भएन, प्रचण्डले पहिला प्रचण्डहरू यिनीहरू गर्दा गिरिजाहरू त्यसलाई मिटिङमै राख्थे नि, बुझ्नुभयो नि।
ए
अब त्यो स्थिति चाहिँ अहिले हट्या देखिन्छ। र अब त्यहाँ चाहिँ त्यो
हुन्छ, अमरेश कुमार हार्छन्, गगनै जित्छन् त्यहाँ।
होइन त्यो अमरेशले चाहिँ के भयो भने प्रधानमन्त्रीको क्यान्डिडेट हुँदा उसले त्यहाँ जित्ने सम्भावना चाहिँ म कमजोरै देख्छु।
झापा 5मा के हुन्छ भनिदिनुहोस् त बुवा? झापा 5मा त केपी ओली बालेन शाहको कडा प्रतिस्पर्धा हुन्छ भनिरहेछन्।
होइन, झापा 5मा
हुन त अरू दल पनि छन् त्यहाँ, तर बालेन शाह र केपी ओलीकै मात्रै बढी चर्चा हुने गरेको छ त्यहाँ।
होइन, त्यहाँ हुन्छ होइन है, त्यो उसको सम्भावना चाहिँ एकदम बढिरहेको छ होइन।
बालेन शाहले जित्छन् चुनाव झापा 5मा? हेर्नुहोस् त।
किन भन्दाखेरि यो उनीहरूको चाहिँ पहिलेदेखि नै त्यस्तो टकराव हुँदै आएको हो होइन।
हजुर हो हो, होइन महानगर हुँदैन अब केन्द्र सरकार भर्सेस स्थानीय सरकार, Balen versus KP Oli, Balen versus UML जस्तो देख्याउने पहिला पनि।
हो, त्यो कारणले फेरि एउटा कुरो यत्रो यो जे यो चुनाव त यिनीहरूले माग गरेका थिएन जेएनजेहरूले पनि होइन। अब चुनाव त्यो थोपियो।
हो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो भन्ने माग थियो उनीहरूको।
अब यहाँ सुशासन त हेर्नुहोस् अहिले आउनले नि गर्न सक्ने म देख्दिनँ। अब भ्रष्टाचार पनि होइन। अब त्यो तुरुन्तै समाप्त हुने कुरा होइन। पहिलाका भ्रष्टाचारीहरूलाई कारवाही गरेर अनि नयाँ सुरुवात गऱ्यो भने त्यो पत्याइन्छ।
हो।
अब त्यो गर्ने स्थिति पनि अहिले बनाएको छैन। मलाई त के लाग्छ भने यो चुनाव गरे पनि यो चुनावले त्यति ठुलो निकास दिने म देख्दिनँ, होइन।
हो।
अब यो चाहिँ के छ भने यिनीहरूले संविधान बदल्ने वा संविधानका धाराहरू बदलेर संशोधन गरेर होइन अगाडि गयो भने त त्यो काम होला।
हो।
अब यो धेरैतिरका मान्छे त्यस्तो आयो भने त्यो पनि सम्भव, त्यो पनि चाहिँ त्यो देखिँदैन। अब कि यसलाई नै फाल्नुपर्छ होइन। अब यसलाई फाल्नलाई मैले चाहिँ एउटा के देखिराखेँ भने पहिला पनि यो चुनाव निर्विघ्नपूर्वक सम्पन्न हुन्छ, यो अगाडि गएको चुनाव।
होइन। हो।
त्यसपछि यहाँ 1-2 वर्षपछि यहाँको चाहिँ नि राजनीतिक माहौल खलबलिन्छ, यो संविधान बदल्नुपर्छ होइन।
हो।
कि बेलैमा संविधान संशोधन यिनीहरूले गऱ्यो भने त्यो अलिक टिकाउ हुन्छ, नत्र संविधान जान्छ भनेर मैले बोलिराखेँ।
हो।
त्यो मैले पिएनबीमा पनि त्यो कुरा 3-4 पल्टै उनी यहाँ आउँदाखेरि मैले भने होइन।
हो। हो। हो।
अब अहिले पनि म के देख्छु भने त्यति ठुलो आन्दोलन भएर त्यत्रो चाहिँ नरसंहार, त्यत्र चाहिँ के अरे चाहिँ नि के अरे आगजनी भयो, त्यत्रो तोडफोड भयो।
हो।
अब त्यति त्यो के अरे चाहिँ भने जस्ता तस्तै रहनलाई ओली नै प्रधानमन्त्री बन्ने, एमाले नै जित्ने होइन, जेएनजीहरू चाहिँ केही गर्न नसक्ने हुन् भने त त्यो त त्यसै गयो, त्यो त खेर जान्छ।
हो।
मेरो हिसाबले त्यो खेर जान कुरा चाहिँ म कमजोर देख्छु।
मान्छे त्यसका लागि पनि बालेनलाई जिताउँछ नि, त्यसो भए झापा पाँच।
किन भन्दा अब यो बालेनलाई पनि मैले पहिलेदेखि तपाईँलाई पनि भनिका अरे, अरूलाई पनि धेरै भने, उनको एउटा के रहेछ भने अब मान्छे चाहिँ मान्छे इमान्दारै हो होइन, तर के छ भने उनको बोल्ने त्यस्तो हो, ऊ रहेछ।
होइन, जनतासँग चाहिँ उनी भित्नै सक्दैनन्, कोही प्रश्नको उत्तर दिँदैनन्। कमल मालपानी भन्ने यो सुर्ती पान बनाउने करेन्ट चाउचाउको मालिकको त्यत्रो 8 करोड गाडी चढेको विषय आइरहेको छ। यो विषयमा पत्रकारले प्रश्न सोद्धा उनले जवाबै दिएनन्। बुवा, यो के हो यो उनको यो शैली?
अब त्यो त हेर्नुहोस् के हुन्छ भने ओलीले होइन त्यस्ता जघन्य काम गरेर त मलाई जति गरे पनि म बयानै दिन्न भनिरहेको छ भने उसले पनि त किन बोल्नु पर्यो? एउटा बलि बोली जाने, बढी जान्ने,
होइन, बयान त लियो, केपी ओलीको घरमै बयान लियो, सोधपुछ जस्तो भयो सामान्य।
यो ऊ बढी जान्ने भएर बोलिरहनेको हालत पनि त हामीले देखिराखेकै छौँ।
अहिले पनि भन्दैछ उनी विध्वंस गर्ने तत्त्वहरू घुसेर त्यत्रो विध्वंस मचाए अराजक तत्त्वहरू, अनि मलाई चाहिँ ए अपराधी बनाइरहेछन् भनेर उनले आलोचना गरिरहेछन्।
होइन, उसको त यस्तो थियो, अब त्यो मनको छुवर उसले चाहिँ त्यो अस्ति 23-24मै डह्रो भएर ऊ अडिया भए होइन, यो परिस्थिति पनि आउँदैन थियो।
हो।
यिनीहरूसँग वार्ता सार्ता भएर त्यस्तै भ्रष्टाचार निवारण आयो, के के त्यस्ता बनाएर कुरा अन्तैतिर जान्थ्यो होइन।
हो। हो।
त्यो ओलीले नै पहिला त्यो ठाउँ छोड्न चाहेनन् होइन, यिनीहरूलाई तर्स्याएर सिद्ध्याउँछु भने अब यिनीहरू त जागर रूपमा झन् कडा रूपमा आए।
हो। हो।
अब यसमा मैले के देखाएको छ भने ओली चाहिँ कथा उनकोमा आउने देख्दिनँ,
होइन, ओली हारे भने के हुन्छ त? अब अस्ति भर्खर अब 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको तेस्रो कार्यकालको लागि उनी अध्यक्ष भए। अब एमालेको नेतृत्वबाट पनि अब झापा 5मा हारे, चुनाव हारे, जनताबाट जनअनुमोदन भएन भने त नेतृत्वबाट पनि उनलाई फाल्नको लागि नयाँ ढङ्गले त्यहाँ आवाज उठ्न सक्छ नि।
त्यो सक्छ, त्यो सक्छ
हो, भनेपछि एमालेको अध्यक्षबाट पनि उनी बाहिरिन सक्छन्, हट्न सक्छन्।
हो। होइन, उनले त्यही देखेर है यो चुनाव पछिको उसको स्थिति राम्रो नहुने देखेर त्यो अधिवेशन भनेर गराएको हो होइन। अब त्यस्तो अधिवेशन एकतर्फैकै मान्छे राखेर गराउनु त्यो कुनै त्यो ठुलो कुरा पनि म मान्दिनँ। अब पार्टीभित्रको पनि त्यो म मान्दिनँ। खालि त्यसले एउटा के काम गर्यो भने यिनी मैदानमै आउन नसक्ने स्थिति हुन्थ्यो, त्यो अधिवेशन गरे हुनाले अहिले मैदानमा आए।
हो, आए, आत्मबल बढ्यो होइन? होइन, केपी ओली प्रधानमन्त्री बन्छ कि बन्दैन?
होइन, मैले त केपी ओलीको सम्भावना देख्दिनँ।
अब सक्यो केपी ओलीको? अब चारचोटि प्रधानमन्त्री भए सक्यो उनको। अब
होइन, तपाईँलाई एउटा कुरो भनौँ, यो फेरि केपी ओली भयो भने देशमा होइन योभन्दा ठुलो घटना घट्न सक्छ।
यो अझै विध्वंस मचिन सक्छ होइन, जनधनको क्षति हुन सक्छ।
किनभने यो विध्वंस गइसकेका छैन होइन।
ए हजुर।
अब यो खालि एउटा चुनावले यो विध्वंसलाई अलिकता निस्तेज गर्न सक्छ है भनेर गरे हो होइन। यो चुनावको कुनै माग पनि होइन, यो चुनावले स्थिरता पनि ल्याउँदैन होइन। अब स्थिरता ल्याउँदैन। अब यसमा चाहिँ अहिले काङ्ग्रेसलाई भन्दा बढी नोक्सान चाहिँ एमालेलाई नै घुमिफिरी हुन्छ भन्ने मेरो ठहर छ होइन।
हजुर हो।
अब एमालेका कतिपय राम्रा मान्छेहरू चुनाव जितेर आउन सक्छन् होइन, तर अब त्यसमा चाहिँ प्रधानमन्त्री बिनाका मान्छे हुन्छन्।
हो।
तर अब त्यत्रो ठुलो दल पनि ऊ बन्ने म सम्भावना देख्दिनँ। मैले पहिल्यै नै भनेको छु, ठुलो दल त चाहेर नचाहेर नै काङ्ग्रेसै बन्छ
मान्छे पहिलो ठुलो दल भनेको, पहिलो दल ठुलो दल भनेको, पहिलो दल भनेको अबको फागुन 21 को चुनाव पछाडि पहिलो दल भनेको नेपाली काङ्ग्रेस नै हो।
हो।
दोस्रोमा कुन?
दोस्रोमा चाहिँ के अरे
रासपा, रवि लामिछानेको पार्टी।
त्यो चाहिँ आउन सक्छ भन्ने अहिले देखिरहेको छ होइन।
तेस्रो चाहिँ को?
अब त्यसपछि चाहिँ के छ भन्दा त्यसपछि त फेरि नचाहेर पनि एमाले नै हो।
एमाले नै हो तेस्रो। चौथो अनि प्रचण्डको पार्टी
प्रचण्डले त्यो स्थान लिन सक्ने म देख्दिनँ।
तेस्रो हुँदैनन् उनी।
उनी चौथोमा जान्छन् भने
चौथो अनि अरू श्रम संस्कृति पार्टी अनि राप्रपाहरू के हुन्छन्?
होइन। यिनीहरूले अब के भने सिट चाहिँ अब राप्रपाले अलिकति बढाउँछ होइन।
अनि श्रम संस्कृति पार्टीले, हर्क साम्पाङको पार्टीले?
अब यसको चाहिँ के छ भने यो अब शङ्कास्पदै कुरो के देखिन्छ भने उनी त्यो आफै चुनावमा उनी पछारिन पनि सक्छन्,
ए हर्क साम्पाङले चुनाव हार्न सक्छन्?
किनभने उनले धेरै इच्छा प्रधानमन्त्री मै हो भनिराखेका हुनाले होइन, त्यो चाहिँ अलि अतिशयोक्ति भयो। त्यो मान्छेहरूले त्यो कुरा सुन्दा नि पत्याएका नि छैनन्, पचाएका नि छैन।
ए उनको अभिव्यक्तिको कारण झन् के मत घट्न सक्छ भन्नुभयो तपाईँले?
अब त्यो पूर्वतिर मत घट्न सक्छ, किनभने अब त्यहाँबाट अब मैले त पहिलेदेखि भनेको छु यिनले 4-5 सिट चाहिँ ल्याउन सक्छन्।
हो।
उनी पनि अब जोगिएर आउन सक्यो भने ठुलो कुरा हुन्छ।
कुन हो भन्नाले पाँचौँ छैटौँ सातौँ भन्छन् हर्क साम्पाङको पार्टी?
छैटौँ सातौँ त उनी हुन सक्छन्, किनभने अब राप्रपा पाँचौँमा पर्छ होइन। अब अर्को तपाईँको चाहिँ त्यसपछि त 5-6 मा नै हो, 6-7मा आउँछ।
ए 6-7 मा चाहिँ श्रम संस्कृति पार्टी। तर हामी बहुमत ल्याउँछौँ, प्रधानमन्त्री मै हो भन्नुभएको छ हर्क साम्पाङले।
हेर्नुहोस्, त्यो त जम्मै अहिले चुनाव लड्ने जति जम्मैले भन्छन् होइन, त्यो उनीहरू चाहिँ त्यो भन्नु पनि पर्छ। भनेर त यहाँ चाहिँ जित्ने हालत रहँदैन भने उनी नबोलिकन होइन, त्यो भनेर त त्यो ऊ छैन होइन।
हर्क साम्पाङ प्रधानमन्त्री बन्छन् कि बन्दैनन्?
हरसम्म प्रधानमन्त्री बन्दैन
बन्दैनन् कहिले पनि?
होइन, कहिले पनिको होइन, अहिलेको स्थितिमा चाहिँ म बन्ने देख्दिनँ आज।
आजको स्थितिमा चाहिँ बन्दैनन्।
अब कहिले पनि त भन्न मिल्दैन होइन। एउटा कुरो के छ भन्दा नि उनी अब के छ भन्दाखेरि अब अलि अग्रसर भएर होइन अब चलिराखेका हुनाले अलिकता त्यो पार्टीको नाममा 4-5 सिट चाहिँ उनले ल्याउन सक्छ। अब त्यो हेर्दा अहिले कुलमान घिसिङले होइन,
होइन, कुलमान घिसिङले बहुमत ल्याउँछ भनिरहेको छ।
होइन नि, उनले त मलाई अझ लाग्छ हर्क साम्पाङभन्दा तल उनको सिट हुन्छ।
ए हर्क साम्पाङभन्दा तल होइन, सातौँ आठौँ नौौँ हुन सक्छ उयो परे होइन, सातौँ आठौँ
नौमा त के होला होइन होइन। अब त्यसले गर्दाखेरि के भयो भन्दा
होइन। हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ बुवा तपाईँले?
होइन, उसले गरे काम त्यो होइन, उसको ठाउँमा त्यो राम्रै हो, सबैले त्यो आए भने पनि त्यस्तो काम गर्दा नि गर्दैन, त्यो काम गर्न उनीहरू त्यो संसदमा उठेका पनि होइन।
भन्नाले त्यो माटो छुनु ढुङ्गा छुनु चाहिँ राम्रो होइन काम?
काम राम्रो हो, तर त्यो काम के भने त्यो सबैले गर्न सक्दैन, सबैको बलबुत्ता कुरा हुँदैन के।
उनले त सबैलाई काम लाउने भनेको छन्, 3 करोड नेपालीलाई 3 करोड नेपालीको 6 करोड हात भनेका छन् उनले।
त्यो होइन, त्यो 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 सम्भव कुरा होइन, त्यो सम्भव कुरा होइन। अब म त होइन, यो हेर्नुहोस् तपाईँलाई अहिले भनिदिउँ, यो देश बनाउने कुरा पनि अहिले हुँदैन हेर्नुहोस् होइन।
तर हात पाखुरा त चलाउनु पर्ला नि देश बनाउन त बुवा। हजुर हजुर हो,
अब देशलाई अझ यो चुनावपछि मैले ठुलो सङ्कट देखेको छु होइन।
हजुर हो,
अब यसमा चाहिँ कि संविधानै फाल्नुपर्छ कि चाहिँ होइन, अब यो चाहिँ उसमा तपाईँको के छ भने यो मुख्यमन्त्री के के भन्ने होइन, यही चिजै फाल्नुपर्छ।
हो हो। ए प्रदेशको मुख्यमन्त्रीहरू बन्ने, प्रदेश मन्त्रीहरू बन्ने होइन, प्रदेश प्रमुखहरू बन्ने, मुख्यमन्त्री बन्ने भने प्रदेश संरचना नै फाल्नुपर्ने, सङ्घीयता नै फाल्नुपर्ने हुनसक्छ।
त्यो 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 फाल्नु त्यो स्थिति आउँछ होइन। अब तराईका
होइन, यहाँ म बालेन शाहको कुरा गर्दैछु, बालेन शाहको चर्चा भइरहेको छ। बालेन शाह प्रधानमन्त्री बन्छन् अब चुनाव पछाडि?
चुनावपछि त मैले प्रधानमन्त्री त होइन के अरे चाहिँदेखि उनको स्थान म देख्छु होइन।
हजुर।
किन भन्दाखेरि अब उनी अब मैले भने नि यो दोस्रोमा होइन उनी आयो भने प्रधानमन्त्री चाहिँ बन्न सक्छ।
होइन, तर अहिले तपाईँले भन्नुभयो नि पहिलो काङ्ग्रेस हो भने त काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई उभ्याएको छ, एमाले केपी ओलीलाई उभ्याएको छ, भनेपछि कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई उभ्याएको छ।
अब त्यो
कङ्ग्रेस विशेष महाधिवेशनबाट उनी सभापति पनि भए भनेपछि गगन थापाको चुनावपछि प्रधानमन्त्री हो?
होइन, अब त्यो गगन थापा तपाईँको चाहिँ आएर उनी प्रधानमन्त्री नै बन्ने स्थिति त होइन, त्यो बन्छ जस्तो मलाई लाग्दैन।
हो। होइन, पहिलो दल भएपछि त बन्ला नि त।
होइन, पहिलो दल भनेर अब यहाँ दिँदै दिन्न नि, यसरी आएका मान्छेहरूले त्यो सङ्ख्या कसले अगाडि लग्यो त्यसैमा हुन्छ। त्यसमा पछि काङ्ग्रेसलाई भन्दा अरूले समर्थन चाहिँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्छन् क्या,
हो, भनेपछि बालेन शाह प्रधानमन्त्री बन्छन् होइन?
उनीहरूलाई सजिलो हुन्छ त्यो, होइन। अब त्यो भएन होइन भने पनि चुनाव भएर पनि देशको परिस्थिति सङ्लेर आउने म देख्दिनँ।
प्रचण्डले चुनाव जित्छन् जित्दैनन् भयो?
प्रचण्ड हेर्नुहोस्, अब ऊ जानी झेली मान्छे हो होइन, चुनाव त उनी कसै गरी पनि जित्छन् होइन, तर अब त्यस्तो बढी मत ल्याएर पनि होइन होइन, उनको चाहिँ त्यहाँनिर अरू कुरा उनको खस्केरै जान्छ।
जित्छन्? ए अँ हो।
अब किनभने उनको नि पार्टी फुट्या छ।
होइन, पार्टी अनि त्यत्रो 25-26वटा पार्टी मिलाएर उनले नेपाली कम्युनिस्ट पार्टी बनाए, पहिलाभन्दा धेरै मत ल्याउँछौँ हामी, बहुमत ल्याउँछौँ भनिरहेछन्।
हेर्नुहोस्, त्यो मलाई के लाग्छ थाहा त तपाईँ, यो चुनावमा सबभन्दा ठुलो नोक्सानै कम्युनिस्टहरूलाई हुन्छ।
ए यो चुनावमा सबभन्दा धेरै नोक्सान कम्युनिस्टलाई हुन्छ।
कम्युनिस्टलाई हुन्छ।
किन हुन्छ कम्युनिस्टलाई नोक्सान?
कम्युनिस्टलाई किन भन्छ, कम्युनिस्टहरूले यस्तै बाजा बजाएर कहिले एकता कहिले मिल्ने कहिले गठबन्धन सारा गर्दा गर्दै होइन, अब देश चाहिँ झन्झन गरिब झन्झन चाहिँ के छ नि होइन, ऊ हुँदै गयो होइन।
हो।
यिनीहरूको भर पर्ने मान्छे पनि अब यहाँ केही काम हुँदैन भनेर सब होइन विदेशतिर लागे होइन।
हजुर हजुर हजुर।
र त्यसले गर्दाखेरि कम्युनिस्टहरूले सपना चाहिँ नि ठुल्ठुला देखाउँछन्, राम्रो देखाउँछन्, काम चाहिँ तिनीहरूले गर्दैन होइन।
ए अँ।
अब त्यो काम नगर्ने कुरा त त्यो जम्मैबाट प्रश्न भयो होइन। ओली प्रचण्डदेखि लिएर यी सबै जति कम्युनिस्टका नेताहरू हुन् नि, अब अहिले त्यही बाबुराम पछि अरूसँग पछि लागे हेरेर जानुहोस् नि तपाईँ, त्यसैबाट थाहा हुन्छ नि होइन।
हो।
त्यो बाबुराम पनि त अर्को चतुर मान्छे त हो नि होइन। त्यो यहाँ यिनीहरूको यसरी आउँथ्यो भने त्यहीँ जान्थ्यो नि होइन।
हो।
अब उसले त्यहाँ त्यो ठाउँ छोडिसक्यो। अब यिनीहरूले एउटा कुरा के भने माओवादीको नामबाट अब जनता त्रसित छन्, हामीलाई दिँदैन भनेरै यो सब यो गरे हो होइन।
ए नाम फेरे?
नाम फेरे त्यो नाम फेरे पनि त्यो मान्छेले चाहिँ नि यिनीहरूलाई त्यस्तो अब पत्याएर जाने म देख्दिनँ।
ए रवि लामिछानेले चुनाव जित्छन् जित्दैनन्?
अब रविले चाहिँ अब जहाँसम्म लाग्छ अब यो यसका जुन ऊ छन् नि, यी चिजले गर्दाखेरि पनि अब जनताले त यिनलाई भोट दिन सक्छन्, तर उनलाई चाहिँ अब प्रधानमन्त्री बन्न अरू बन्न म देख्दिनँ।
ए रवि लामिछाने प्रधानमन्त्री बन्न सक्दैन? सम्भावना छैन उनको अहिलेको अवस्थामा।
छैन, अहिलेको अवस्थामा उनको पनि छैन होइन। र यो किन छैन भने यसमा यो यिनीहरूभन्दा अलिकता अब काङ्ग्रेसकै त्यो माहौल बन्ने हो। तर काङ्ग्रेस पनि के अरे प्रधानमन्त्री बन्नलाई अरूले काङ्ग्रेसलाई सपोर्ट गर्नु साथो यही स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छन् भन्ने लाग्छ मलाई।
राजेन्द्र लिङ्गदेनले चुनाव जित्छन् जित्दैन? तपाईँले तेस्रो चौथो पाँचौँ हुने पार्टी
होइन, अब राजन के अरे लिङ्गदेनले चाहिँ होइन अब ओली हार्ने भएपछि जित्छन् चुनाव
चुनाव जित्छन् राजेन्द्र लिङ्गदेन? होइन, एमालेसँग गठबन्धन गरेका छैनन् अहिले फेरि राप्रपाले।
होइन। त्यही त नगरेपछि
ए झन् दिन्छन् मत गठबन्धन नगर्दा चाहिँ?
यो चाहिँ के छ भने मान्छे यो ठिक छ ठिक भन्ने लाग्छ क्या मान्छेलाई।
हो। ए राजेन्द्र लिङ्गदेन ठिक हो मान्छे भन्ने लाग्छ।
यिनी बढी उको पनि गर्ने होइनन्। अब त्यसले गर्दाखेरि तिनलाई चाहिँ चुनाव जित्न चाहिँ पहिलाभन्दा नि सजिलो हुन्छ।
सजिलो हुन्छ? भ्रष्टाचार गर्नु आमाको रगत पिउनु सरह हो भनिरहेका छन् उनले, त्यही नारा नै त्यही बनाएको छन्।
हो नि त्यो होइन, त्यो उसले होइन त्यो सकारात्मक हो, उनले त्यस्तो गर्दा नि गर्दैन अब आएर होइन।
त्यो के कतिको सकारात्मक हो?
र मलाई चाहिँ सबभन्दा के भयो भने यो देशमा अझै पनि घटना घट्ने होइन, देशलाई नोक्सान हुने कामहरू यी दलहरूले अझ आएपछि नि गर्छन्। यसमा सबभन्दा तपाईँको यो पश्चिम बङ्गालमा तपाईँको कति भने 25-30 वर्षसम्म त्यो चाहिँ त्यो के अरे ज्योति बसु भन्नेले राज गर्यो। एकपल्ट गएपछि कहिल्यै आउन सकेन होइन, दुई चार सिट पनि ल्याउन सकेन, त्यो हालतमा गयो।
ए हो।
अहिले मलाई के लाग्छ भने यो अब कम्युनिस्ट भएको बेला यो आन्दोलन चर्क्यो, यिनीहरू छोडेर हिँडे, भागेर हिँडे, तर गोली नचलाइकन स्थिति साम्य भएर गएको भए यिनीहरूको अलि पत्यार लाग्दो हुन्थ्यो होइन। अब त्यो चाहिँ के छ भन्दाखेरि यिनीहरूले उल्टो काम गरे हुनाले अब नोक्सानै गएर जम्मै त्यहाँबाट हुने कम्युनिस्टहरूलाई नै हो। त्यसमा मलाई लाग्छ प्रचण्ड म चोखो छु, म सब भनेका छन्, त्यो गलत हो। किनभने उनलाई चोखो मान्दैनन्, किनभने यो परिस्थिति ल्याउनेमा त त्यो 2 वर्ष झन्डै 1.5-2 वर्ष उनी बसे नि प्रचण्ड प्रधानमन्त्री भएर, यो बिगारे त पहिला उसैले हो नि यो खेल होइन।
हो।
यो उसले त्यो खेल खेल्या हुनाले अब काङ्ग्रेस चाहिँ आगो भएर ओलीलाई लगेर घरैमा गएर होइन त्यो दिए, त्यो चाहिँ असाध्यै अफाप सिद्ध भयो होइन।
हो।
त्यसले चाहिँ यो काङ्ग्रेस र कम्युनिस्ट मिलेर चुनाव लड्ने कुरा अर्कै हो, प्रधानमन्त्री बन्ने कुराले चाहिँ त्यसले नोक्सान गरायो
हो। हुन्छ, अहिले त गगन थापाले भनेका छन् हामी कसैसँग सिङ्गल सिट, एउटा सिटमा पनि सहकार्य गर्दैनौँ, गठबन्धन गर्दैनौँ, सिङ्गल सिङ्गल लड्छौँ र जनतासँग हामी आफै अनुमोदन भएर आउँछौँ, जनताले हामीले कसरी मूल्याङ्कन गर्छ त्यही स्वीकार्य छ भनेका छन्। यसलाई कसरी यो सकारात्मक हो?
है। त्यो सकारात्मक हो। किन भन्दा नि अब उनले त्यो अहिले अब भन्नु पनि पर्छ, अब नयाँ होइन, नयाँ ऊर्जा लिएर हामी आउँछौँ होइन, अब हामीसँग त्यो पुरानो नेतृत्व छैन, हामी सब नयाँ हुन् भने उनले त्यो हक दाबी गर्न पाउँछन् उनले। तर के छ भने काङ्ग्रेसलाई शासन चलाउनलाई चाहिँ यिनीहरूले कसैले पोल्टामा हाल्दैनन् जस्तो मलाई लाग्दैन।
मान्छे काङ्ग्रेसको पाला आउँदैन। मान्छे तपाईँले बालेन शाहको अबको सरकार, अब कि बार बालेन सरकार भन्दै हिँडेको छन् राष्ट्र, मान्छे अबको सरकार बालेन शाहकै हो? कहिलेसम्म चल्छ यो सरकार?
होइन, यत्रो घटना घटेको नै यहाँ केही एउटा परिवर्तनको लागि हो होइन।
परिवर्तनको लागि त हो होइन?
नहुने कुरा चाहिँ होइन हुनुपर्ने म देख्छु।
संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? तपाईँले पहिला सम्भावनाको कुरा गर्नुभएको
होइन, संसद पुनर्स्थापना त्यो त अब सिद्धियो, त्यो यिनीहरूले आश गर्नु अलग कुरा हो।
हो। संसद पुनर्स्थापना अब साधक पेशी पनि अब चुनाव पछाडि 24 गते फागुनको भन्ने कुराहरू आइरहेछ, अब के हो?
अब यो चुनावको मुखमा गएर
तर एमाले त संसद पुनर्स्थापनाको रेट छिटो निर्णय सुनाउनु पर्यो भनेर दबावको स्वरमा बोलिरहेछ।
बुझेँ त्यो होइन, त्यो दबाब उसले गरेर होइन मिल्दैन।
हो,
ओलीले सुनाउने पहिले सुनाइसक्यो है।
अब त्यसो संसद पुनर्स्थापना हुने। बुवा तपाईँले भन्नुभएको थियो फागुन 21 गतेको चुनाव चाहिँ यो सरकारले गराउँछ, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुन्छ, यही नेतृत्वको सरकारले गराउँछ, तर चुनाव चाहिँ अलिकति तलमाथि अगाडि पछाडि हुनसक्छ भन्दा, तर हेर्दा हेर्दा चुनाव त 21मै होला जस्तो भयो कि सर्छ चुनावको 1-2 हप्ता भने पनि?
होइन, अब सर्ने कुरा ऊ हिमालमा अहिले हिमपात भएको हुनाले होइन दोस्रो चरणमा गर्ने कुरा आएको छ।
हो, दोस्रो चरणमा गर्ने कुरा आइरहेछ।
अब त्यस्तै अब मैले सङ्केत गरे पनि होइन अब त्यस्तै त्यस्तै कुरा नै हुन्थे होइन।
हजुर।
अब मैले चाहिँ नि 1-1.5 महिना होइन त्यो चाहिँ नि अलिकति थप नगरिकन चुनाव जाँदाखेरि होइन अब त्यो राम्रो हुँदैन भन्ने मेरो थियो।
हजुर, हो।
अब यिनीहरू पनि त्यसरी जान चाहन्थे, तर अब परिस्थितिले त्यो दिएन के, त्यो नदिया हुनाले अब बरु दुवै चरणमा अब होइन, अब त्यो दोस्रो चरणमा गयो भने पनि होइन त्यो हामीले भनेको कुरा त त्यसमा मिलिगयो नि, अलिकति ढिलो भएर जान्छ होइन।
हो। मान्छे समयमै हुन्छ चुनाव, अब 21मै हुन्छ। हो, अलिकति ढिलो भयो। अहिलेले 21 गते नै हुन सक्ने सम्भावना बढ्यो।
अहिले चाहिँ नि 21मै गराउँछौँ भने यिनीहरूको बढ्यो होइन।
हो
अब त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यस्तो देखिँदा पनि अब मान्छेले प्रयास गरेर परिस्थिति जटिल भएको हुनाले होइन त्यो चाहिँ अब चुनाव रोक्नु अब पर्ने कुरा आउँदा आउँदै पनि रोकिने सम्भावना कमजोर पनि बन्न सक्छ।
हो हो हो। अहिले जस्तो जेनजी आन्दोलन पछाडि जनधनको क्षतिको बारेमा जाँचबुझ गर्न बनेको उच्च न्यायिक जाँचबुझ आयोग त्यो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बन्यो। त्यसको सोमबार, आज सोमबार फेरि मन्त्रीपरिषद बैठकले 25 दिन म्याद थप्यो भनेपछि त एकैचोटि अब त चुनाव आउन अब 23-24 दिन मात्रै बाँकी छ होइन। भनेपछि अब एकैचोटि चुनाव पछाडि मात्रै यो आयोगको प्रतिवेदन आउने हो भनेपछि अब नयाँ सरकारले मात्रै कारवाही गर्न पर्यो भने अथवा भनौँ न यसलाई कसरी हेर्नु तपाईँले भन्नाले यो म्याद थप्ने निर्णय गरेको विषयलाई कसरी हेर्नु? त्यसो भए अर्को प्रश्नमा जान्छु।
होइन नि, यो म्याद थप्ने कुरा चाहिँ के हो भन्दाखेरि होइन, अब ओलीले जो अस्ति चाहिँ सुशीला कार्कीलाई भेटिकन होइन, यो अब उनलाई त पक्का थाहा छ दोषी त होइन, मलाई नै देखाउँछ भने उनलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ होइन। अब त्यो दोषी भयो भने चुनावको बेला होइन, त्यो चाहिँ के देशभरै मार खान्छन् यिनीहरू होइन।
हो।
अब त्यस कारण
अथवा फेरि चुनावको वातावरण पनि बिथोल्न सक्छ, द्वन्द्वको सिर्जना हुन सक्दैन।
त्यो हुनसक्छ भनेर
ए म्याद थप्दै आउने यिनीहरूले
यिनीहरूले चुनाव
समयमै गराउनै म्याद थपिदिए मान्छे।
म्याद थपिदिन लाग्यो।
अब के छ, अब प्रतिवेदन आएपछि केपी ओली, रमेश लेखकहरूलाई तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री कारवाही हुन्छ त? त्यो प्रतिवेदनले त दोषी ठहराउन पनि सक्छ।
होइन, मेरो होइन नि, त्यो त कारवाही नगरिकन सुखै छैन, किनभने
मान्छे बालेन सरकारले केपी ओली र रमेश लेखकहरूलाई अघिल्लो सरकारको नेतृत्वकर्ताहरूलाई, हर्ताकर्ताहरूलाई बालेन सरकारले अब भन्नाले अबको आउने चुनावपछिको सरकारले कारवाही गर्छ।
त्यो त गर्नै पर्छ नि। अब त्यो यिनीहरू थोरै त्यो चुनाव जितेर यहाँ मन्त्री र सांसद खान आएका त होइन नि यिनीहरू नि होइन।
हो, त्यो त गर्नै पर्यो
त्यो त गर्नै पर्यो नि। फेरि किनभने अब बालेनले यसको
होइन भन्नाले प्रतिवेदनले के केपी ओली र रमेश लेखकहरूलाई दोषी ठहराउन सक्छ?
त्यो सक्छ, त्यो सजिलै छ नि त्यो। किन भन्दा नि अब प्रधानमन्त्री गृहमन्त्री भएर चलाउने होइन, अनि पुलिस र आर्मीले हामीलाई सहयोग गरेन भनेर त भन्न मिल्छ र होइन।
ए हो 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 हो
त्यो किन भन्दाखेरि सहयोग जुटाउने काम उनीहरूले गर्नु पर्थ्यो होइन, पहिलेदेखि तयारी गर्नु पर्थ्यो।
हो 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 हो
आनन्दसँग केही भएको छैन भनेर यिनीहरू 12-1 बजीसम्म बसे।
हो
जब गोली चल्न थालेपछि होइन, अनिखेरि यिनीहरूको होस हवास उडेर त यी सब भागम भाग गरे हुन्।
हो हजुर। अब जाँदा जाँदै अन्त्यमा एउटा मात्रै विषय, जस्तो यो सरकार चाहिँ नागरिक सरकार, हामी चुनाव मात्रै गराउन आएको हो भनेर सरकारमा गयो, तर 4-5 महिना पूर्व मन्त्रीको हैसियतमा बनिसके भटाभट राजीनामा दिँदै राष्ट्रसभामा प्रवेश गरेर कतिपय मन्त्री, कतिपय स्वतन्त्र भएर लडे, कतिपयले पार्टी खोले। हुन त कुलमान घिसिङले सुरुमै म राजनीति गर्न आएको हो भनेर बनाएर रहेछन्, त्यो कुरा त उनी अलि अगाडि राजीनामा दिएर सरकारबाट हटेर उज्यालो नेपाल पार्टी खोलेर उनी पनि चुनाव लड्दैछन्। अघि पनि हामीले कुरा गरिहाल्यौँ, कुलमानलाई गाह्रो छ भनिसक्नुभयो।
होइन,
बाँकी 3 कुलमानलाई गाह्रो छ चुनाव जित्न?
कुलमान एकदम गाह्रो छ। कुलमानले कसो कुरा सुने होइन, यो पछिल्लो जुन तिनले गरे नि त्यो बुद्धि बिगारेकै ठान्छु म।
हो, मान्छे राष्ट्रमा गएर फेरि फर्किने यो चाहिँ आल्काचो निर्णय भयो कि जानै हुन्थेन होइन, गएपछि बस्नु पर्थ्यो।
आलो कान्छो निर्णय, किनभने के जाने हुन्न थियो। अब त्यो गइसकेपछि त्यहाँ बस्दाखेरि यिनको नै इज्जत बढ्थ्यो, चुनावमा पनि यिनका मान्छेहरू आउन सक्थे होइन।
तर त्यसो भए यिनको मत घट्यो अहिले।
एकदम त्यो घट्यो नि।
अब महावीर पुनको कुरा गरौँ, हेर्नु त उनी स्वतन्त्र उम्मेदवार दिएका छन् म्याग्दीबाट, फेरि नेपालमा पहिलो वायरलेस इन्टरनेट ल्याउन उनको भूमिका थियो, अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएका छन्। तर उनी पनि खोइ के हो, चुनाव गराउने सरकारको मन्त्री भएर फेरि चुनावमै भाग लिए, आफै गराउन भनेर हिँड्ने तर पछि आफै चुनावमा अघि सरे भन्ने कुरा गरेका छन्। महावीर पुनले चुनाव जित्छन् जित्दैनन् बुवा तपाईँले भन्दा?
महावीर चाहिँ एउटा रमाइलो मान्छे हो होइन।
हजुर हजुर,
ऊ किन रमाइलो मान्छे हो भने अब के अरे चाहिँ नि चुनावमा कसैलाई पछि पनि नलाउने होइन, अरूको पछि आफू नलाग्ने,
एक्लै हिँड्ने एक्लै प्रचार गर्ने,
हिँड्ने, म योग्य छ भने देऊ होइन, नदिए त्यो भने हुनाले होइन, उसको चाहिँ त्यो हरकत राम्रो लाग्यो हुनाले चुनाव चाहिँ जिताउन सक्छ।
नत्र नदियो भनिदिन्छन्। ए महावीर पुनले चुनाव जित्ने सम्भावना छ है।
किनभने नि ऊ चोखो निर्छ, भोलि यहाँ अरू ठुलो आन्दोलन हो त्यसैमा गएर पनि मिसिने खालका मान्छे हुन् नि होइन, उनलाई त्यो केही छैन होइन।
जनताले चाहिँ जे होस् राम्रै नजरले हेरेका छन् उनलाई होइन, सर्वसाधारण जस्तो नेता जस्तो पनि छैन होइन, सर्वसाधारण सबैसँग मिल्ने इमान्दार स्वच्छ जस्तो देखिन्छन् होइन।
जनताले उनलाई राम्रै स्वस्थ देखिन्छ, उनले एक पैसा खर्च पनि गर्दैनन् होइन। र चाहिँ कसैले प्रलोभन जान्न त्यस्तो मान्छे चाहिन्छ के संसदमा पनि त्यस्तो मान्छेले त्यस्तो मान्छेको रोल अहम हुन्छ के राम्रो।
यस्तैलाई हालिदिउँ भन्न सक्छन् जनता। हो हो, फेरि यथार्थ कुरा पनि खोल्छन्, लुकाउँदैनन् होइन।
लुकाउँदैन,
महावीर पुन जस्तो मान्छे संसदमा चाहिन्छ।
एकदम एकदम आवश्यक छ।
यहाँनिर अब बुवा अब दुईजनाको बाँकी चाहिँ बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री भयो अनि राष्ट्रमा प्रवेश गर्यो अहिले। अनि कतिपय त ए चुनावमा गएर अनि फेरि यसरी ढाँट्ने, यिनीहरूले त राजस्व फिर्ता गर्नुपर्छ भनेर वरिष्ठ पत्रकारहरूले आवाज पनि उठाएछन्। बब्लु गुप्ताले चाहिँ चुनाव जित्दै जित्दैनन्। पहिला 100 समूहमा लागेर के के कोरोना कालमा समाजसेवा गरे हुन्, खाना बाँडे हुन्, पानी बाँडे हुन् उनले होइन,
होइन, उसको सम्भावना त बढेकै देख्छु म, घटेको छैन।
बढेको देख्नुहुन्छ?
जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको जगदीश खरेल ललितपुरबाट लड्दैछन्, ऊ पनि राजसभाबाट लड्दैछन्।
होइन, उनी
पहिला त चुनाव गराउने, हामीलाई कसले जिते पनि हारे पनि मतलब छैन भन्थे, अहिले त पुरै प्रश्नहरूको घेरामा छन् उनी। पत्रकारले प्रश्न खोइ तपाईँ किन हो, पहिला चाहिँ चुनाव मात्रै गराउनु भन्ने, अहिले चाहिँ चुनावमा सहभागी हुने नैतिकताको प्रश्न उठेन तपाईँमाथि भनेर भन्दाखेरि नाजवाब हुने अवस्था आएको छ उनीहरूलाई।
होइन, अनि मलाई के लाग्छ भने उनले पनि होइन अब भोट चाहिँ नि होइन यिनलाई पनि हाल्न सक्छन् होइन।
जित्न सक्छन् जगदीश खरेलले?
अब यिनको चाहिँ प्रतिस्पर्धामा को छ, तर यिनी चाहिँ जित्ने नै सम्भावनामा पर्छन् यिनलाई। तर के भने झिनो मतले जित्छन् क्या, धेरै भोटले
ए झिनो मात्रै जित्छ। अनि महेश बस्नेत भक्तपुर 2बाट हेर्नु त त्यहाँ फेरि पत्रकारिता गरेका रासोबाट राजीव खत्री छन्। हुन त त्यहाँ अब फेरि साधन विकहरू पहिला एकल सिफारिस भक्तपुरबाट रासोपाबाट भन्ने, अनि उनीहरूले असन्तुष्टि जनाए, तर अहिले त राजीव खत्रीलाई जिताउनु हुने हिँडेका छन्। अरू अरू पनि छन् पार्टी, अब नेकपाबाट पहिलाको माओवादीबाट वैसेल अध्यक्ष भएका रामप्रसाद सापकोटा दिपशिखा पनि छन्। भक्तपुर 2बाट चाहिँ कसले जित्छन् चुनाव? महेश बस्नेत जित्छन् चुनाव?
होइन। अब के छ भन्दा अब महेशले चाहिँ नि अलिकति मिहिनेत होइन गरिराखेका हुनाले होइन
हजुर हजुर,
अब चाहिँ के छ भन्दा एकपल्ट जितिसकेका मान्छे हो होइन।
हो हो
अब उनलाई चाहिँ के छ भन्दाखेरि यो उनी आफू बलियो भए पनि अब यो परस्पर अरू चाहिँ उनलाई बिथोल्ने मान्छेहरू सँगै आइराखेका हुनाले
हो हो हो, प्रतिस्पर्धी पनि बलियो भए हुनाले
त्यसले चाहिँ उनले अझ होइन चाहिनेभन्दा बढी मिहिनेत खट
गर्नुपर्छ। मान्छे एकदमै मुस्किल हुन्छ उनलाई चुनाव जित्न,
होइन, त्यो मुस्किल त देखिराखेकै छ नि
होइन? हार्छन् उनले त्यसो भए महेश बस्नेत चुनाव
होइन। हार्छन् भनेर उनकोमा अहिले भन्न सक्ने स्थितिमा।
गाह्रो छ। जित्ने चाहिँ अझै पनि सम्भावना छ, तर एकदम झिनो। हस् बुवा, यो समयको लागि धन्यवाद तपाईँलाई।